के तपाईँहरू पनि यस्तो झाडु छोटो भयो भनेदेखि यस्तै डन्डा खाँदेर यसरी चलाउनुहुन्छ होला है? यसरी खुस्की पनि जान्छ नि, खुस्की जान्छ है। हुन्छ, डन्ठा चाहिँ खाँच्नै पर्छ, तर यसरी होइन साथीभाइ। तपाईँलाई यो डन्ठा खाँच्ने एकदम सजिलो तरिका सिकाउँछु है त। तपाईँहरूलाई पनि हामीलाई सबै जुगाड बनाउनु बोतलले चाहिँ एकदमै बेसी काम दिन्छ है त, अनि आगो है त। र मैले अस्ति चाहिँ तपाईँहरूलाई यस्तो बनाएर देखाएको थिएँ। यो चाहिँ अब निहुरी नै पऱ्यो नि त है, कम्मर दुख्छ होइन त, अहिले त सबैको कम्मर दुख्छ नि त है। त्यसै कारण ठाडै बसेर यो खालको दिनुपर्छ नि त, हो कि होइन भन्नुहोस् त। त्यसै कारणले मैले है एउटा डन्ठा लिएको छु है। यस्तो हाम्रो झाडु छोटो भएको नफ्याँकौँ हामीलाई, यसलाई पनि हामीले यसमा डन्ठा बाँधेर हामी लामो बनाएर चलाउन सक्छ है त। यसलाई बनाउनुको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला चाहिँ यस्तो थाङ्नाहरू लिएर यहाँनिर बेर्नुपर्ने हुन्छ। तपाईँ हाम्रोमा जे छ सामान है, यो थाङ्नाहरू नफ्याँकौँ है, यसरी बेरौँ है। अनि हामीले टाइट नखुस्किने गरी है हामीले के गर्नुपर्ने हुन्छ, यस्तो कुनै पनि एउटा काँटी लिएर क्या यहाँनिर अल्झाउनुको लागि है यस्तो प्रकारले हामीले यहाँ ठोकिदिनु पर्ने हुन्छ है त। अनि चाहिँ हाम्रोमा अब यो बोतल छ नि, यो बोतललाई चाहिँ हामीले चट्टै काट्नुपर्ने हुन्छ होला दुईपट्टिबाट, यी यस्तो प्रकारले दुईपट्टिबाट यस्तो बनाइदिनुहोस् है। अब यति काटिसकेपछि हामीले यसलाई यहाँ लगाएर चाहिँ यो हाम्रो छोटो झाडु छ नि, यसलाई चाहिँ बिस्तारीसँगले तपाईँ हामीले यसरी लाउनु पर्ने हुन्छ है। यताबाट लगायौँ, जताबाट लगायौँ। ए साथीभाइ, अब यो त निकाल्दा पनि निस्किँदैन, यस्तो मजबुत भयो कि अब है। हामी अझै टाइट गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ नि के चाहिन्छ तपाईँहरूलाई थाहा भइसक्यो है, आगो है। अब आगोमा।